वैश्विक तापमान वृद्धिको कारणले पग्लिरहेका छन्, ग्लेसियरहरू बिस्तारै पग्लँदै गएका छन्, त्यहाँका हिमाली आदिवासीहरूको जीवन जोखिममा पर्दै गएको छ। तिनीहरूको मात्रै होइन, समग्र पृथ्वीकै तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्दैछन्, खानेपानीका मुहानहरू सुक्दैछन्। हिमाल भनेको विश्वको सबैभन्दा ठुलो खानेपानीको स्रोत पनि हो। संसारको सबैभन्दा धेरै जनसङ्ख्यालाई पिउने पानी उपलब्ध गराउने एउटा स्रोत हो। त्यही भएर त हाम्रा धर्मग्रन्थहरूले ईश्वरको वास भन्थे। जीवन त्यहाँ छ नि त। ईश्वर यदि प्राणदायक कुनै वस्तु हो, चिज हो, शक्ति हो भने त्यो प्राणको उत्पत्ति हिमालबाट भएको छ। त्यही कारणले भन्नुभएको ऋषि महर्षि मुनिहरूले हिमाललाई त्यही कारणले एउटा आध्यात्मिक पावन भूमिको रूपमा व्याख्या गर्नुभएको। त्यसको सुरक्षामा हामी लाग्नु परेको छ। हिमाल हाम्रो मात्रै होइन, अब विश्वको हो। हामीले हाम्रो मात्रै हो हिमाल भनेर अपनत्व लिन त मजै आउला, तर त्यसको सुरक्षामा, त्यसको अपनत्वमा, त्यसको स्याहारमा संसारको ध्यान आकृष्ट गर्न सक्नुपर्छ हामीले। र त्यहाँलाई, हिमाललाई सुरक्षा गर्न नसक्दासम्म हामी सुरक्षित हुन सक्दैनौँ। हिमाल आरोहीको, हिमाली पर्यटनका हिमाली गतिविधिहरूमा सुरक्षा, विश्वास र समर्पण, यी सबै चिजको सामञ्जस्यता ल्याएर हामीले पर्यटनलाई अभिवृद्धि गर्न सक्यौँ भने नेपालले विशिष्ट पर्यटनको एउटा उदाहरण दिन सक्छ।